मनमा विचारहरू कसरी उत्पत्ति हुन्छ भन्ने विषयमा यसभन्दा अगाडि मैले एउटा भिडियो बनाइसकेको भए तापनि परिस्थितिले भाव भावना उत्पत्ति गर्छ, सो अनुसारको विचार चल्ने गर्छ भन्ने छ। त साथीहरू, तर परिस्थितिले विचारको उत्पत्ति गर्ने क्रममा कस्तो विचारको उत्पत्ति हुन्छ? नेगेटिभ थट र पोजिटिभ थट। परिस्थिति भन्नाले तपाईँ हिँड्दै गइरहनु भएको छ, घामले पोल्यो, घाम हाम्रो बसमा छैन भने तपाईँलाई पोलेको अनुभव अनुसारको विचारहरू उत्पत्ति हुन्छ। छाता चाहियो, एसी चाहियो, हिँड्नु नपरेको भए हुन्थ्यो, धेरै विचारहरू खेल्न थालिहाल्छ। त्यो परिस्थिति भयो, घाम लाग्नु परिस्थिति भयो। अब घाम लाग्यो भनेर तपाईँको विचार खेल्ने क्रममा नेगेटिभ भावमा बढी जानुभयो भने यो डेन्जरस हो। नेगेटिभ कसरी हुन थाल्छ भन्दा, ए यो दुःख मलाई मात्रै हो कि, यो किन हो, जति गरे पनि नहुने, यो घाममा हिँड्नु नपरेको भए हुन्थ्यो, दुनियाँले कसरी गरेर खाएका होलान्, म अभागी। यसरी त हामीले हाम्रो मनलाई रुवाउन थाल्यौँ भने नेगेटिभ भाव हुँदै नेगेटिभ विचारहरूको सङ्कलन सुरु हुन्छ साथीहरू। अब पोजिटिभ त अब यही अनुसारको जस्ट अपोजिट भयो भने पोजिटिभ विचारको उत्पत्ति भइरहेको हुन्छ। अब यो विचारको layer by layer, layer by layer दुई किसिमका विचार भए। सुखद लागेको भए तपाईँको आसक्तितिर बढ्ने थियो, राग पैदा हुन्थ्यो। अब दुःखद लाग्यो यानि कि नेगेटिभ भयो भने द्वेषको विचारहरू पैदा भयो। यो दुईटा विचारको उत्पत्ति अनुसार यो मनले अगाडि गर्ने काम अनुसारको चित्तमा हुने उथलपुथलको विषयवस्तुलाई अध्ययन गर्नु ऋषिमुनिहरूको ठुलो भूमिका छ साथीहरू। यो त लामो टपिक हुन जान्छ। हवस् त, नमस्ते।